विकास र समृद्धिको एउटा
अमरगढी अनलाइन टिभी।
सबैका लागि, सधैँका लागि।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा सञ्चालित पारस्परिक जवाबदेहिता कार्यक्रमका लागि FSI 360 संघको सहकार्यमा इक्वल एक्सेस इन्टरनेशनल र रेडियो अमरगढी 97.4 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम साझा बोली रेडियो बहस।
नमस्कार, साझा बोली रेडियो बहसमा तपाईलाई स्वागत छ। म लोकेन्द्र ओझा। साझा बोली रेडियो बहसमा हामी नागरिक समाज, आम संचार माध्यम र सार्वजनिक निकाय बीचको पारस्परिक जवाबदेहिता र आपसी दिगो सम्बन्धका विषयमा बहस गर्छौं। पारस्परिक जवाबदेहिताका क्षेत्रीय सवाल र परिवेश समेटेर तयार पारेको साझा बोली रेडियो बहसको यो स्थानीय संस्करण हो। आजको साझा बोली रेडियो बहस डडेलधुरामा रहेको रेडियो अमरगढी एफएम 97.4 मेगाहर्जले उत्पादन गरेको छ। यो कार्यक्रम डोटी जिल्लामा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्ज, अछाम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको निङ्ला सैनी एफएम 94 मेगाहर्जबाट पनि सुन्न सकिन्छ। जवाबदेहिताको राष्ट्रिय सवालमा नीति र कार्यान्वयनको समन्वय गर्ने साझा बोली रेडियो बहसको केन्द्रीय संस्करण इक्वल एक्सेस इन्टरनेसनलले काठमाडौँमा उत्पादन गर्छ र साझा बोलीका दुवै संस्करण तपाईले हरेक हप्ता एकै समयमा सुन्न सक्नुहुन्छ। साझा बोली रेडियो बहसको यस सत्रको यो स्थानीय संस्करणको आज सातौं भाग हो। झण्डै 4 वर्ष अघिदेखि प्रसारण भइरहेको साझा बोली यस वर्ष रेडियो बहसका रूपमा उत्पादन तथा प्रसारण भइरहेको छ। साझा बोली रेडियो बहसको आजको भागमा कोरोना भाइरसको तेस्रो लहरको पूर्व तयारी सम्बन्धमा बहस गर्दैछौं। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरस संक्रमणको तेस्रो लहर आउन सक्ने भएकोले सचेत रहन आग्रह गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै निषेधाज्ञा खुकुलो भएसँगै संक्रमणको दर बढ्दो देखिएकाले तेस्रो लहर आउन सक्ने बताएको छ। तेस्रो लहर आउन सक्ने भएकाले सबै स्वास्थ्यसँग सम्बद्ध राख्ने संघ संस्थाहरूले अक्सिजन लगायत पूर्वाधार तयारी अवस्थामा राख्न अनुरोध गरिरहेको छ। त्यस्तै कार्यक्रममा कोरोना भाइरसको तेस्रो लहरको पूर्व तयारी सम्बन्धमा तपाईका सीधा प्रश्न र सीधा जवाफ पनि सुन्न सक्नुहुनेछ।
टाइम टाइममा यो जिल्ला प्रशासनले लकडाउन गर्ने अनि व्यापारीहरूलाई तनाव दिने अनि व्यापारीहरूलाई धेरै दुःख भइरहेछ। कोरोनाको पहिलो डोज त हान्यो हामीले, तैपनि अब दोस्रो डोज कहिले आउने हो भन्ने थाहा छैन।
आजको कार्यक्रममा कोरोना भाइरसको तेस्रो लहरको पूर्व तयारीका सम्बन्धमा गम्भीरताका साथमा केही प्रश्न, केही जिज्ञासाका साथ आम नागरिकको प्रतिनिधित्व गर्दै एउटा निर्णायक बहस गर्छौं। एउटा संवादले आमूल परिवर्तन गर्न सक्छ र समाज रूपान्तरण गर्न सक्छ। एउटा रेडियो टक शोले व्यक्तिको जीवनमा ठूलो उतार चढाव ल्याउन सक्ने सामर्थ्य राख्छ।
एउटा कार्ययोजना बनाउँदैछौँ हामीले कोभिडको तेस्रो लहरको पूर्व तयारी सम्बन्धमा 2-3 दिनमा यो कार्ययोजना सहित एउटा कसरी गर्ने भन्ने कुरा त्यो पनि पेश गर्नु होला।
साझा बोली रेडियो बहस अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव भएको हो। यस कार्यक्रमभित्रका विषयवस्तु र सामग्री पारस्परिक जवाबदेहिता कार्यक्रमका एकल जिम्मेवारी हुन् र यहाँ प्रस्तुत भनाइले USAID वा अमेरिकी सरकारको विचार प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन।
रेडियो कार्यक्रम साझा बोलीमा तपाईलाई फेरि पनि स्वागत छ। कोरोना भाइरसको तेस्रो लहरको पूर्व तयारी सम्बन्धमा कुराकानीका लागि यतिखेर कार्यक्रममा उपस्थित भइसक्नु भएको छ डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरे, डडेलधुरा अस्पताल डडेलधुराका सूचना अधिकारी टंक प्रसाद पन्त र नागरिक समाजको प्रतिनिधित्व गर्दै सामाजिक अभियन्ता प्रकाश साउद। यहाँ सम्पूर्ण अतिथिज्यूलाई कार्यक्रम साझा बोली रेडियो बहसमा स्वागत छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
अब हामी विषय प्रवेश गर्छौं। आजको छलफलको विषय हो कोरोना भाइरसको तेस्रो लहरको पूर्व तयारी सम्बन्धमा संवाद गर्दैछौं। कोरोना भाइरसको तेस्रो लहरको प्रभाव कतिको छ र यसको जोखिम कतिको छ भन्ने विषयमा आज हामी संवाद गर्छौं। विशेष गरी आम नागरिकको बुझाइ कोरोनाप्रति के छ र सम्बन्धित निकायले यसको नियन्त्रण गर्न, रोकथाम गर्नका लागि के कस्तो प्रयास गरिरहेको छ भन्ने विषयमा केही प्रश्न, केही जिज्ञासा र आम नागरिकका प्रश्नहरू पनि आज हामी कार्यक्रममा समावेश गर्नेछौँ भन्ने निर्णायक जवाफको हामीले अपेक्षा गरेका छौं।
कार्यक्रमको शुभारम्भमा सदाझैं नागरिकको समस्या सुन्छौं, त्यसपछि हामी छलफललाई निरन्तरता दिनेछौँ।
मेरो नाम बम कुँवर। टाइम टाइममा यो जिल्ला प्रशासनले लकडाउन गर्ने अनि व्यापारीहरूलाई तनाव दिने अनि व्यापारीहरूलाई धेरै दुःख भइरहेछ। कोरोनाको पहिलो डोज त हान्यो हामीले, तैपनि अब दोस्रो डोज कहिले आउने हो भन्ने थाहा छैन। सुरक्षाका मापदण्ड अपनाएर कसरी सुरक्षित भएर व्यवसाय गर्न सकिन्छ त्यतिर ध्यान दिएर अब धेरै लकडाउन गरेर काम होला जस्तो लागेन मलाई। त्यसैले अब कसरी हुन्छ, अब जिल्ला प्रशासनले राम्रोसँग विचार गरेर चाहिँ लकडाउन गर्नुपर्ने अवस्था देखियो। व्यापारीहरूले हरेक किसिमका कर तिर्नुपर्छ, व्यापार व्यवसाय बन्द हुन्छ अनि सरकारले एकातिर कर तिर कर तिर भनेर ताकेता गरिरहेको हुन्छ। त्यसैले हामीले अब कहाँबाट कर तिर्ने, कसरी छाक टार्ने, कसरी खाने, त्यही भएर गाह्रो छ व्यापारीहरूलाई पनि। व्यापारीहरूका अनेक समस्याहरू छन्। अब कसरी हुन्छ जिल्ला प्रशासनले त्यो पनि ध्यान दिएर अगाडि बढ्नुपर्छ।
अब यसको जवाफ लिन्छु म। डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ। यो एउटा क्षेत्रीय सवाल अथवा राष्ट्रिय सवाल नै हो कि अहिले कोरोना आउने बित्तिकै लकडाउन गर्ने अथवा चाहिँ निषेधाज्ञा जारी गर्ने र त्यसले कन्ट्रोल गर्नेछ, यस्तो खालको नागरिकको समस्या छ, के भन्नुहुन्छ?
यो चाहिँ एउटा जब यो कोरोनाको दोस्रो लहर सुरु भयो, दोस्रो लहर सुरु भइसकेपछि सुरुमा चाहिँ नेपालगञ्जमा र काठमाडौँमा चाहिँ सबभन्दा पहिले यो लकडाउन सुरु भयो। लकडाउनै नभएर अहिले निषेधाज्ञा भनिन्छ यसलाई, निषेधाज्ञा सुरु भएको छ। र त्यही सिलसिलामा यहाँ पनि त्यतिखेर क्रमशः बढ्दै गयो। बढ्दै गइसकेपछि म यहीँ जिल्लामै बसिराखेको अवस्थामा व्यवसायीहरू नै आउनु भएको थियो, व्यवसायीहरूकै डेलिगेसन आएको थियो। बजारमा संक्रमितहरू धेरै बढे, तत्कालका तत्काल नै यसलाई चाहिँ एकदम नियन्त्रण गर्नु पर्यो, निषेधाज्ञा लाउनु पर्यो। योभन्दा पहिलो कोभिडको बेलामा यस्तो कडा निषेधाज्ञा लागेको थियो, त्यस्तै लगाउनु पर्यो भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभयो। त्यो भएर मैले चाहिँ एकपटक के भने हाम्रो पहाडको जिल्लामा चाहिँ त्यो सङ्ख्या तोकेको थियो, तराईमा 500 र पहाडको जिल्लामा चाहिँ 200 भन्दा बढी संक्रमित नभइकन यो निषेधाज्ञा जारी नगर्ने भन्ने चाहिँ एउटा कार्यविधि छ। त्यो अनुसार मैले मेरो मन्त्रालयको सचिवसँग पनि कुरा गरेँ, यहाँ यस्तो यस्तो अवस्था छ, मलाई चाहिँ अलिकति प्रेसर पनि आएको छ, 200सम्म कुर्दाखेरि अलिक गाह्रो हुन्छ होला, के गर्ने होला सचिव भनेर मैले उहाँलाई भन्दाखेरि त्यहाँको स्थिति हेरेर उ गर्नुहोस् न भन्नुभयो। अनि मैले त्यही दिन जुन कि वैशाख 17 गतेको दिन मैले चाहिँ उद्योग वाणिज्य सङ्घदेखि लिएर स्थानीय तहका प्रमुखज्यूहरू र सुरक्षा निकायहरूको मान्छेहरूलाई बोलाएर उहाँहरूलाई यस्तो यस्तो सिचुएसन छ, यस्तो यस्तो माग आएको छ, अब हामीले चाहिँ यसलाई निषेधाज्ञा नलगाइ नहुने अवस्था आएको छ भनेर उहाँहरूलाई सूचना गरेर मैले 17 गते मिटिङमा डिसिजन गरेर 19 गतेदेखि निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा जारी गर्दा के गर्यो भने अत्यावश्यक सेवामा प्रयोग हुने यो पसलहरू पनि, औषधि पसल, खाद्यान्न पसल लगायतका अरू अत्यावश्यक सेवामा प्रयोग हुने पसलहरू र सार्वजनिक यातायातहरू, त्यसै गरी यसपालि चाहिँ यो निर्माणसँग सम्बन्धित यातायातहरूलाई हामीले चाहिँ सहजीकरण गरेका छौँ र त्यो अत्यावश्यक भन्दा बाहेकका अरू सेवाहरूलाई अलिकति नियन्त्रण गरे हो। यो कारण खास के हो भने औषधि उपचार र यो उसले मात्रै यसलाई कन्ट्रोल गर्न सक्दैन, त्यो भने सार्वजनिक यातायातलाई पनि यसलाई नियन्त्रण गरौँ र यो आफ्नै लागि हो, कमसेकम यसलाई नियन्त्रण गर्दै जाँदाखेरि यसको चाहिँ एउटा चेन ब्रेक हुन्छ भन्ने हिसाबले हामीले निषेधाज्ञा लगाएको हो। अहिले सम्पूर्ण पसलहरू पनि खुल्ला छन् र त्यतिखेर अलिकति कडा गर्दै गरियो। अहिले निषेधाज्ञा खुकुलो गरेर सम्पूर्ण व्यवसायहरूमा सहजता ल्याउने प्रयास हामीले गरेका छौँ।
त्यसै गरी डडेलधुरा अस्पतालका सूचना अधिकारी टंक प्रसाद पन्तज्यू पनि हुनुहुन्छ। जस्तो स्वास्थ्यको दृष्टिकोणबाट अथवा कोरोनाको संक्रमणको दृष्टिकोणबाट हेर्ने हो भने जुन अहिले निषेधाज्ञा जारी गरिएको छ, विभिन्न जिल्लाहरूमा चाहिँ संक्रमण बढ्दै जाँदाखेरि नागरिकहरूको गुनासो के देखिन्छ भने निषेधाज्ञा गरिएको छ तर पूर्ण रूपमा पालना पनि गरिएको छैन, व्यापार व्यवसाय गर्नेहरू पनि बन्द छन्, यो सरकारले लकडाउन अथवा निषेधाज्ञा नगरे पनि हुन्थ्यो भन्ने छ। यसलाई स्वास्थ्यको एङ्गलबाट कसरी विश्लेषण गर्न सकिन्छ?
कुरो के छ भने यो एउटा महामारी हो, यसरी बुझ्नुपर्छ। र महामारीलाई नियन्त्रण गर्ने 3-4 वटा स्टेजहरू हुन्छन्। अब महामारी पूर्वको अवस्थाको व्यवस्थापन एउटा होला, महामारी भइसकेपछि यो विपद आइसकेपछि अथवा प्रकोप बढिसकेपछिको व्यवस्थापन एउटा होला र त्यो व्यवस्थापन पछिको व्यवस्थापन अर्को होला भने जस्तै यो विपद पूर्वको व्यवस्थापनको प्रक्रिया हो एउटा, र यो आम नागरिकको हितका लागि भएको हो र यो राज्यको दायित्वभित्रको कुरा हो, गर्नु पनि पर्दछ र यसरी बुझ्नुपर्छ। र यो आम नागरिकका हितका लागि भएको हुनाले दोहोरो छ, राज्यले चाहिँ यसो यसो गर भनेर सिकाइदिने पद्धति भयो र आम नागरिकले चाहिँ आफूले यसलाई आत्मसात गरेर हाम्रा लागि हो भन्ने बुझेर यसलाई प्रतिकारको रूपमा भन्दा पनि हाम्रो लागि हो र हामीले गर्नुपर्छ भन्ने मनोविज्ञानबाट आधारित भएर यसको चाहिँ सही पालना गर्न सक्यौँ भने हामीले हाम्रो देशमा भएको यो विपदजन्य जो समस्या छ त्यसलाई चाहिँ अब साम्य गरेर आफ्नो चाहिँ दिनचर्यालाई राम्रो बनाउन सक्छौँ।
त्यसै गरी प्रकाश साउज्यू पनि हुनुहुन्छ। यहाँले त लामो समयसम्म कोरोना पोजिटिभ भएकै व्यक्तिसँग पनि धेरै क्षेत्रमा चाहिँ काम गर्नुभएको छ र अहिले नागरिकहरूको गुनासो यो अलिकति निषेधाज्ञा नगर्दा पनि हुन्छ भन्ने खालको समस्या देखियो। यो नागरिकको गुनासोमा केही भन्नु छ, के भन्नुहुन्छ?
मैले एकदम मसिनो तरिकाले बुझ्दाखेरि कुरा के आउँछ भने यदि सबैले सावधानी अपनाउने हो भने निषेधाज्ञा गर्नै पर्थेन सरकारले। तर अब सावधानी गरिरहेको छैनन्, किन गरिरहेको छैन भन्ने कुरा मैले लामो अनुसन्धान गरेँ र हरेक मान्छेले के सोच्दो रहेछ भने अर्कोलाई लाग्ने हो मलाई लाग्दैन भन्ने उसको मनमा हुँदो रहेछ प्रत्येक मान्छेको। अनि अर्को कुरा के हुँदो रहेछ भने म कहिले पनि मर्ने होइन खालको, एक दिन त सबै मर्ने हो तर कहिले पनि म मर्ने होइन भन्ने खालको जुन मान्छेमा भावना पैदा भइराखेको हुन्छ त्यस्तै यो रोगको विषयमा पनि हुँदो रहेछ र त्यो मार्केटमा देखियो मान्छेहरूमा। र उसले के सोच्छ भनेपछि मलाई त लाग्ने होइन अर्कोलाई लाग्ने, उसले सजग हुनु पर्यो, मैले जरुरी छैन भन्ने खालको दिमागमा त्यस्ता कुराहरू पैदा भएको कारणले गर्दाखेरि असावधानी हुन्छ। र असावधानी हुने बित्तिकै अनि कन्ट्रोल गर्नुको लागि त जसले जहाँ छ त्यहीँ बस भन्नुको लागि त अनि सरकारले बन्दाबन्दी गर्नुपर्ने हुन्छ। र यसरी यो बन्दाबन्दीले कति असर गर्यो भन्ने कुरा त दुईटा छाल आइसक्यो, दुईटा छालमा हामीले भोगेका छौँ। पहिलो छाल आउँदाखेरि एकजना पनि नेपालमा मान्छे सङ्क्रमित नहुँदा नै बन्दाबन्दी गरेका कारणले गर्दाखेरि नेपालमा मान्छे नै मरेका थिएन। अनि त्यसपछि दोस्रो पटक के भयो भने भारतबाट र अन्य देशहरूबाट मान्छे दनादन आए, उनीहरू भित्रभित्र छिरिसकेका थिए। त्यसपछि बन्दाबन्दी गरिसकेपछि धेरै मान्छे मरे, धेरैले दुःख पाउनु पर्यो। त्यस कारणले गर्दाखेरि अब अहिले पनि त्यस्तै अवस्था आइरहेछ। किनभने अहिले एक किसिमले मन्दा भयो र मन्दा भइसकेपछि गति फेरि बढ्ला जस्तो अवस्था देखिएको छ। किनभने अस्तिसम्म हाम्रै डडेलधुरा हस्पिटलमा पनि जिरो नै भइसकेको थियो हस्पिटल भर्ना हुने, हस्पिटल आउने क्रम भनेपछि अहिले फेरि 10 जना 5 जना 7 जना मान्छेहरू कस्तो अवस्थामा छ भने उनीहरू आइसियुमै छ कि नर्मल बेडमा पनि छैन। त्यस कारणले गर्दाखेरि अब अलिकति भयावह होला जस्तो छ। र यो भयावह हुने कुरामा मान्छेले अब बन्दाबन्दी नगर अर्को नगर भन्छ, एकदम ठिक हो। म पनि त्यसमा के सहमत छु भने बन्द गर्नै हुँदैन, तर बन्द नगरेर पनि यदि सावधानी गर्ने हो भने धेरै अप्ठ्यारो छैन नि।
सिडिओ साहब, जिल्लाले कसरी यसको व्यवस्थापन गर्दैछ? तेस्रो लहरको पूर्व सन्ध्यामा के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ?
दोस्रो लहरमा जुन थियो त्यो यथावतै अहिले अब सबैवटा चाहिँ हाम्रो स्थानीय तहहरूमा आइसोलेसन बेडहरू तयार छन्। न्यूनतम एउटा स्थानीय तहमा 10वटा आइसोलेसन बेडहरू तयार गर्ने भनेर त्यो तयारी भइरहेका छन्। र अहिले अब सरकारले चाहिँ यो लागू गरेको खोपको कुराहरू पनि, खोप पनि अब प्राप्त भएअनुसार नियमित रूपमा खोपहरू पनि लागिरहेका छन्। सबै ठाउँमा त्यसको नै व्यवस्थापन गरिरहेका छौँ। र सबभन्दा ठुलो कुरो यहाँ चाहिँ के छ भने अब यो एउटा कार्ययोजना बनाउँदैछौँ हामीले, कोभिडको तेस्रो लहरको पूर्व तयारी सम्बन्धमा एउटा कार्ययोजना निर्माण गर्ने भनेर उहाँलाई चाहिँ एउटा जिम्मेवारी दिएका छौँ। सायद उहाँले 2-3 दिनमा यो कार्ययोजना सहित एउटा कसरी गर्ने भन्ने कुरा त्यो पनि पेश गर्नुहोला।
त्यसै गरी टङ्क प्रसाद पन्तजी हुनुहुन्छ। धेरै नागरिकहरूको गुनासो डडेलधुरा अस्पतालमै चाहिँ कोरोना पोजिटिभहरू पनि छन्, त्यहाँ नेगेटिभहरू पनि छन्, सबै एउटै अस्पतालमा छन्, त्यहाँबाट चाहिँ सङ्क्रमण चाहिँ धेरै बढिराखेको छ है भन्ने खालको गुनासो पनि आउँछ। किन हामीले त्यसलाई कसरी व्यवस्थापन गरिराखेका छौँ? किन हामीले त्यसलाई अन्य क्षेत्रमा चाहिँ सेटअप गर्न सकिराखेका छैनौँ?
अब डडेलधुरामा रहेको यो सङ्घीय मातहत अन्तर्गतको एउटा हस्पिटल हो र यसमा चाहिँ नन कोभिड कोभिड सबै बिरामीको उपचार हुन्छ आजका दिनमा। र कोभिड डेडिकेटेड हस्पिटल भनेर छुट्टै हस्पिटल संरचना हाम्रो जिल्लामा छैन। र छुट्टै नभइसकेपछि अब कोभिड बिरामीलाई चाहिने सेवा सुविधा पनि अहिले तत्कालीन जुन सञ्चालनमा रहेको हस्पिटल छ डडेलधुरा अस्पताल, यही अस्पतालले दिनुपर्ने अवस्था हो र दिइ पनि रहेको छ। र यसलाई अलग गरेर लैजानुपर्छ भन्ने सिद्धान्त त त्यति व्यवहारिक नपनि होला, किनभने अरू ठाउँमा पनि यसलाई एउटा ट्रायलको रूपमा लगेका र पछि त्यसबाट निस्किने आउटपुट राम्रो रूपमा नभइसकेपछि अहिले अब देशभरिका सबै हस्पिटललाई कोभिड हस्पिटलको रूपमा पनि तोक्यो। र अर्को कारण भनेको यो अब के भनेपछि ठ्याक्कै कोभिड यहाँ छ यहाँ छैन भनेर त्यसरी छुट्याउन सकिने अवस्था पनि छैन। र दोस्रो कुरो यो धेरै ठुलो संख्यामा भए, संक्रमितको संख्या धेरै बढ्दै गयो, 10 जना 20 जना 200 300 जनाको कुरो रहेन, देशभरि धेरै नै भए, जो पनि कोभिड हुन सक्छ भन्ने कुरा भयो। र त्यो भइसकेपछि सबैले यो कोभिडमा लागेर उपचार गर्नुपर्ने पनि अवस्था आयो। र आजकै दिनमा कुरा गर्ने हो भने कोभिड र नन कोभिड छुट्याएर गर्न सकिने अवस्था छ जस्तो पनि लाग्दैन।
तेस्रो लहरको पूर्व सन्ध्यामा यसको एउटा कार्ययोजना बनाउन चाहिँ कतिको सान्दर्भिक छ र कस्तो खालको योजना बनाउनु पर्ला?
योजना बिना अब गन्तव्यमा पुग्न सकिँदैन। योजनाको महत्वलाई यहाँ दर्शाइरहनु पर्दैन, योजना चाहिँ छ यसरी नै बुझौँ। र योजना जबसम्म बनाउन सकेनौँ हामी डेस्टिनेसनमा पुग्दैनौँ, यानि कि यसको रोकथाम र नियन्त्रण गर्न सक्दैनौँ। त्यसैले योजनाको अपरिहार्यता त छ नै। अब मैले हस्पिटलको सन्दर्भमा मात्र मात्रै कुरा गरिहालौँ। यहाँ अब सिडिओ साहब पनि हुनुहुन्छ, हाम्रो प्रकाश सर पनि हुनुहुन्छ, उहाँहरूले अरू विविध कुराहरू राख्नुहुन्छ होला यसबारेमा। हस्पिटलमा चाहिँ जुन अब दरबन्दी अनुसारका चिकित्सक हुनुपर्ने हो, त्यो चिकित्सक छैन। निकट भविष्यमा यदि यो समस्या बढ्दै जाने हो भने हस्पिटलको लागि ठूलो च्यालेन्ज हुन्छ र आम पब्लिकले सोचे अनुसारको सेवा नपाउँदा जनवितृष्णा बढ्दै जान्छ र उहाँहरूले थप क्वेसन र थप क्वाइरीहरू राखेर हस्पिटलले गुणस्तरीय सेवा दिएन भनेर तपाईँहरूकै सञ्चार माध्यमबाट पनि आउन सक्छ। यो स्वास्थ्यको लागि च्यालेन्ज नै छ। त्यही भएर हस्पिटलभित्र आफ्नै किसिमको अब इक्विपमेन्टको हिसाबले भन्नुपर्दा सुधारिँदै गएको छ। पहिले अक्सिजन थोरै हुने ठाउँमा अहिले अक्सिजन ट्याङ्कीको पनि व्यवस्था भएको छ ठूलो रूपमा। अर्को ठूलो अक्सिजन प्लान्ट पनि जडान हुने क्रममा छ, लाग्छ 10-12 दिनमा यो कम्प्लिट भइसक्छ, जसले चाहिँ अब 24 आवरमै झन्डै 200 सिलिन्डर भन्दा बढी रिफिल गर्न सक्छ भन्ने छ। त्यसको क्यापेसिटी त्यो तरिकाले छ। र नयाँ भवन निर्माणाधीन भएकोमा हुँदै गरेकोमा त्यसको पनि केही सर्टेन पार्टहरूलाई चाहिँ तत्काल फिनिसिङ गरेर अब त्यो चाहिँ ह्यान्डओभर गर्नुहोस् र त्यहाँ राख्नुहोस् ताकि भोलि बच्चाहरू अरू संक्रमित भए त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, त्यो तरिकाले पनि लागेको छ। तर यति हुँदा हुँदै पनि हस्पिटलमा ठूलो च्यालेन्जको रूपमा रहेको मेन पावर हो। अहिले दरबन्दी अनुसारका विशेषज्ञ चिकित्सकहरू हुनुहुन्न।
त्यसै गरी प्रकाश साउजी हुनुहुन्छ। अब एउटा त हामी यो कार्य योजना नयाँ जस्तो कोभिडको तेस्रो लहर आयो भने त्यसको एउटा प्लानिङ चाहिँ बनाउनु पर्नेमा हामी एउटा मोटामोटी हामी त्यो आवश्यकता महसुस भएको छ। सँगसँगै त्यसको अब आउने जुन लहर छ त्यसको लागि हामीले 1, 2, 3 मा चाहिँ के के कुरामा चाहिँ ध्यान दिनु पर्ला, हामीले के के कुराहरू चाहिँ गर्न जरुरी ठान्नुहुन्छ यहाँले?
अब गर्ने भनेको के हो भने नम्बर 1 त नागरिक आफैले सजग हुनु पर्यो, त्यसमा त दुई मत नै छैन। र अर्को कुरा भने अब सरकारी निकायले अरूले जिम्मेवार निकायहरूले गरिदिनु पर्ने कुरा भने के हो भने अब एउटा त कन्ट्रोलमा ल्याउने, अनुशासनमा ल्याउने मान्छे कुराहरू त्यो प्रशासनको कुरा भयो, त्यो कुरा आयो, त्यो गरी पनि रहेछ, गर्छ पनि, त्यसमा सबैले साथ दिनु पर्यो। फेरि एउटा जिल्ला प्रशासन कार्यालयले, जिल्ला प्रहरीले अथवा सुरक्षा निकायले मात्रै गर्ला भन्ने कुराले हुँदैन कि जम्मै जान्ने बुझ्ने मान्छेले सबैले त्यसमा साथ दिनु पर्यो। एउटा त्यसबाट पनि सावधानी अपनाउँदा अपनाउँदै पनि रोग त लाग्ने नै हो, किनभने तेस्रो वेभ आउँदैछ भन्दैछ भनेपछि नहोला, तर आउला जस्तै देखिँदैछ किनभने रेसियो हेर्दाखेरि। र यो वेभबाट बच्नको लागि, अब रोगबाट बच्नलाई त हामीले सावधानी अपनाउनु पर्यो, त्यो हामी अपनाउँछौँ, गरौँ सबै। र अर्को कुरा अब लागिसक्यो भने अब कुन दिन हस्पिटल जाने भन्ने कुरा हो कि मैले एकदम मसिनो तरिकाले रोग लाग्नुभन्दा पहिलेका मान्छेदेखि मरिसकेका 48 घन्टा पछिसम्मका मान्छे छोएको छु। अनि त्यो को भोगाइबाट मैले के सर्च गरेँ भने अब कुन दिन हस्पिटल जाने भन्ने कुरा आउँछ कि अब मान्छेले यो सेकेन्ड वेभको बेला सेकेन्ड जुन छाल आयो त्यो बेला के भयो भने मान्छेहरू लुके, हस्पिटल कम गए। जब मान्छे लास्ट पर्यो, मैले सयौँ मान्छे आफ्नो गाडीमा बोकेँ। कस्ता मान्छे बोकेँ भने अक्सिजन सिलिन्डर लगेर अक्सिजन लगाउँछु अनि बाटोमै मर्ला मर्ला भएर मुस्किलले हस्पिटल पुऱ्याउँछु, त्यो मान्छे आइसियुमै पुग्छ। मैले जति मान्छे ल्याएँ सबै आइसियुमा राखेको छु। भनेपछि एउटा सामान्य रिमोट जिल्लामा काम गर्ने मैले मान्छे त्यसरी भोगेको छु भने अब त्यो आइसियुमा पुग्ने अवस्था नहुन्जेलसम्म हस्पिटलै नआउने अवस्था देखियो। त्यो बेला किन देखियो भनेपछि एउटा त हस्पिटलमा सर्छ भन्ने भयो, अर्को कुरा के हो भने होइन म त रुगाखोकी हो के हो अनि त्यसपछि मलाई लागेकै होइन भनेर दबाउने। अर्को फेरि अर्को कुरा त्यो दबाउने कारण पनि के देखियो भने घृणा गर्ने अडोस पडोसका परिवारका मान्छे, समाजका मान्छे, ए त्यसलाई त कोरोना लाग्यो है नछौ भनेर उसलाई छोडिदिने। अनि त्यस्तो अवस्था आउँछ भन्ने डरले गर्दाखेरि उसले लुकायो। अनि त्यो लुकाउने 100 जना मान्छे 2 जना मरे, 10 जना आइसियुमा पुगे। भनेपछि अब त्यो गर्ने होइन कि अब मैले भोगेको कुरा हुन त म डाक्टर होइन, तर मैले प्र्याक्टिसमा भोगेको कुरा के हो भने अब कोभिडको लक्षण देखियो भने अब सबै विज्ञ भइसक्यो, लक्षणको बारेमा म भन्दैन, लामो जान्छ। र कोभिडको लक्षण सबै बच्चालाई पनि थाहा छ। कोभिडको लक्षण जस्तो देखियो भने सिधा स्वास्थ्य कर्मी कहाँ जानुहोस्, छोटकरी म यो भन्छु। डडेलधुरा जिल्लामा त एम्बुलेन्सहरू थुप्रो छ, यी एम्बुलेन्सहरूलाई आजैदेखि तयारी अवस्थामा राख्नु पर्यो। त्यो बेला किनभने कसैको टायर थिएन, कसैको बोल्ट टुटेको थियो, कसैको के थियो, कसैको ड्राइभर थिएन। मैले भोगेको कुरा हो, किनभने प्राइभेट गाडीले त हाल्नै सक्दैन, गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि एम्बुलेन्सहरू स्ट्यान्ड बाई राख्नु पर्यो। अब यो डराउनु पर्ने कुरा चाहिँ नि भेन्टिलेटरमा जाने कन्डिसन छ भने 10 जना 5 जना मर्छ। त्यो भएर भेन्टिलेटरको खोजी नगर्नुहोस्, अक्सिजनको खोजी गर्नुहोस्, समयमा हस्पिटल आउनुहोस्। त्यति कुरा गर्यो भने धेरै कुरा हुन्छ।
प्रश्न परिवर्तनको सुरुवात हो।
जवाफ रूपान्तरणको आधार हो।
प्रश्न आविष्कारको जननी हो।
जवाफ सुशासनको परिणाम हो।
त्यसैले
प्रश्न सोधौं, जवाफ खोजौं।
तपाईले हामीलाई पैसा नलाग्ने नम्बरमा फोन गरेर आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 9801571029 मा फोन गर्न सक्नुहुन्छ। एनटीसी प्रयोग गर्नुहुन्छ भने 166001 00459 मा फोन गर्न सक्नुहुन्छ। अथवा bolisajha@gmail.com bolisajha@gmail.com मा इमेल गरेर वा मेरो रिपोर्ट र साझा बोलीको फेसबुक, युट्युब, ट्विटर, टिकटक पोस्टहरूमा सेयर, लाइक वा कमेन्ट गरेर पनि आफ्ना कुराहरू भन्न सक्नुहुन्छ।
पारस्परिक जवाफदेहिताका लागि प्रश्न सोधौं, जवाफ खोजौं। साझा बोली रेडियो बहस।
अहिले पारस्परिक जवाबदेहिता प्रवर्धनका लागि साझा बोली रेडियो बहस सुन्दै हुनुहुन्छ र हामी यतिखेर कुराकानी गरिरहेका छौँ तेस्रो लहरको पूर्व सन्ध्यामा कसरी त्यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ र स्टुडियोमा अतिथि हुनुहुन्छ डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेज्यू, त्यसै गरी डडेलधुरा अस्पताल डडेलधुराका सूचना अधिकारी टङ्कप्रसाद पन्तज्यू र नागरिक समाजको प्रतिनिधित्व गर्दै सामाजिक अभियन्ता प्रकाश साउदज्यूसँग यतिखेर संवाद गरिरहेका छौँ। र साझा बोली रेडियो बहस डडेलधुरामा रहेको रेडियो अमरगढी एफएम 97.4 मेगाहर्जबाट, त्यसै गरी डोटीमा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्जबाट, त्यसै गरी अछाममा रहेको जनप्रिय एफएम 102.4 मेगाहर्ज र बैतडीमा रहेको निङ्लासेन एफएम 94 मेगाहर्जबाट पनि यहाँहरू यतिखेर यो कार्यक्रम सुनिरहनु भएको छ। फेरि हामी नागरिकको प्रश्न लिन्छौँ।
मेरो नाम धनबहादुर थापा मगर, घर परशुराम नगरपालिका वडा नम्बर 2 दमटकमा पर्छ। तेस्रो चरणको कोरोना भाइरस कस्तो कस्तो खालको उमेर समूहलाई संक्रमण हुन सक्छ?
यो प्रश्नको जवाफ लिन्छु म। डडेलधुरा अस्पतालका सूचना अधिकारी टङ्क पन्तजी हुनुहुन्छ। अब यो तेस्रो लहर आउँदैछ भन्ने छ, यो सिम्टमहरू चाहिँ कस्तो खालको देखिन सक्छ र कस्तो व्यक्तिलाई चाहिँ बढी प्रभाव पर्ने देखिन्छ यसमा?
यसका लक्षणका बारेमा बच्चादेखि वृद्धसम्म सबै जानकार नै छन्, लक्षण ती नै हुन्छन्। र यसमा चाहिँ के चाहिँ अब उहाँले भनेको कुरामा के चाहिँ जोड्न चाहन्छु भन्दा एक नम्बरमा चाहिँ म बाहेक अरू सबै कोभिड हुन सक्छ भन्ने कुरो मानसिकतामा राख्नु पर्यो। जोगिने कुरा पनि यहीँनिर गरिहालौँ र त्यो भयो भनेपछि आफूलाई सजग राख्न सकियो। अर्को कुरा जुनसुकै ज्वरो र जुनसुकै कोभिडसँग सम्बन्धित लक्षणहरू छन् त्यो भएपछि त्यो कोभिड पनि हुन सक्छ भनेर अर्को मानसिकतामा राख्न पर्यो, ताकि अब त्यो चाहिँ महत्वपूर्ण रोगबाट त्यसलाई छुट्याउन सकियोस् र छुट्याइसकेपछि आइसोलेसनको रूपमा बस्ने सल्लाह दिएर अरूलाई चाहिँ ट्रान्समिट हुनुबाट रोक्न सकियोस्। त्यही भएर त्यो प्रश्नको ठ्याक्कै थिम कुरा गर्नु पर्दाखेरि अबको लहरमा बच्चा बच्चीहरू बढी समेटिन सक्छन् र त्यसबाट जोगिन हामीले सावधानी लिनुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु।
हजुर, पुनः म नागरिकको जिज्ञासा राख्छु।
जानकी देवी कुँवर, सानापा 3। धेरै समस्या बढेको छ। जे चिज पनि महँगाई, सबै थोक गरिब गुर्दाले त झनै क्या गरी खाने, कसो गरी खाने, महँगाई धेरै भयो लकडाउनका कारणले। अब सामानको पनि कति कति भाउ बढ्यो, अब रुपियाँ खानु केही नै, त्यही पनि जति महँगो भए पनि खानै पर्ने, भातै खानु पर्ने, रोटो खानु पर्ने। अब तेल तरकारी पनि नभइखेर नहुने, सोडा साबुन नभइखेर नहुने। अब जसो गरी पनि ऋण कर्ज गाडीखेर जसरी पनि अब गरिब गुर्दाले त अब छाक टार्नका लागि पनि जसरी पनि गर्नै पर्ने।
मेरो नाम पवित्रा बोरा, सानापा 3, सिद्धेश्वर। अब समस्या आफूले भने जसो न सामान पाइरहेछ, पाइयो भने महँगो छ। जस्तै 1 लिटर तेललाई पहिला 180 रुपियाँ लिन्थे, अहिले त्यसको 280 रुपियाँ छ। कसैमा 40 लिन्छन्, कसैमा 60 लिन्छन्। अनि अब आफूले व्यापार पनि टाइममा खुल्न पाएको छैन, भनेको सामान पनि पाइरहेको छैन। अनि जस्तै गहुँ, तेल, चामल किन्न जाउँ भनेपछि 50 केजी चामलको पनि 300-400 रुपियाँ बढाएको छ। अनि महँगो सामान 150 रुपियाँको सामान बेचिरहेछन्। जहाँ पनि जनता गरिबले मर्नु छ, ठुला बडा त जसरी पनि एकलौटी गरेर पनि आफ्नो केही पनि व्यवसाय गरेर खाइहाल्छन्। जहाँ पनि हामी जस्ता गरिब गुर्दाले उही कुइया सड्याएको पनि त्यही महँगो हालेर त्यही पैसा कमाएर दिनमजुरी गरेर त्यसै सड्या गल्याएको सामान पनि पैसा महँगो लिएर पनि हामीलाई बेचिरहेछन्, त्यही पनि हामीले पाइरहेको छैन।
यो अछामका नागरिकको गुनासो हो। विशेष गरी यो एउटा क्षेत्रीय सवाल पनि हो। अहिले बन्दाबन्दी भयो अथवा चाहिँ लकडाउन भइदियो भने कालोबजारी हुने अथवा महँगाई हुने, व्यवसायीहरूले यो धमिलो पानीमा माछा मार्ने भने जस्तो अलिकति गाह्रो छ, जति पैसा पायो त्यतिमा चाहिँ सेक्नुपर्छ भन्ने खालको गुनासो पनि छ। सिडिओ साहब, अब बजार अनुगमनको पाटो चाडबाडमा मात्रै हुन्छ, यसलाई कसरी अगाडि बढाउनुहुन्छ यहाँले?
यसपालिको निषेधाज्ञा जारी भइसकेपछि मात्रै पनि दुई पटक बजार अनुगमन गर्यौँ। बजार अनुगमन गर्दाखेरि अहिले मेन चाहिँ स्थानीय तहको मेन भूमिका छ, उहाँहरूले अग्रसरता देखाउनुपर्छ र त्यसमा हामीले पनि गरिरहेका छौँ। खासै अनुमान गर्न जाँदा त्यस्तो अनियमितता त केही पनि पाइएको छैन। गुनासाहरू हामी कहाँ पनि आउँछन्, फोन मार्फत आउँछन् र हामीले के गर्छौँ भने अब त्यो कालो बजारी नै भयो भन्दाखेरि कुन सामान कतिमा किनेर कतिमा बेचेको हो त्यो बिल समेत लिएर आयो भने हामी चाहिँ त्यस्ता व्यापारीहरूलाई कारवाही गर्छौँ।
उहाँहरूले गुनासो गर्नुहुन्छ, हामी अनुगमन गर्न जाँदा त्यस्तो पाउँदैनौँ हामीले।
सिडिओ साहब, जस्तो अब हामी यो नयाँ भेरिएन्टको बारेमा अथवा कोभिडको चाहिँ भाइरसको तेस्रो लहरको पूर्व सन्ध्यामा कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा बढी केन्द्रित रहन्छौँ। नागरिकका गुनासाहरू पनि हामी समावेश गर्दैछौँ। प्रकाश साउदज्यूले भन्नुभयो कि जस्तो चाहिँ एम्बुलेन्सको ड्राइभर पनि नहुने, कहिलेकाहीँ त्यसको चाहिँ सही कन्डिसनमा पनि नहुने, त्यस्तो समस्या पनि पहिलो दोस्रो चरणमा चाहिँ देखियो भन्ने छ। जिल्लामा भएका एम्बुलेन्सहरू उनीहरूको चाहिँ कन्डिसनमा छन् कि छैनन् भन्ने कुराहरूको चाहिँ कसरी गर्नुहुन्छ यहाँले?
अब अहिलेसम्मको अवस्थामा हामीले पहिले पनि गरिरहेका थियौँ। यो पूर्व तयारीको अवस्थामा हामी अब जिल्ला यो चाहिँ कोभिड सङ्क्रमण व्यवस्थापन समितिको बैठक पनि बस्छौँ र बसेर पनि उहाँहरूलाई के गर्छौँ भने हरेक पालिकाहरूलाई आफ्ना एम्बुलेन्सहरू, एम्बुलेन्स ड्राइभरहरू सबै चाहिँ एकदमै जहिले पनि अलर्ट अवस्थामा राख्न भनेर उहाँहरूलाई हामीले चाहिँ पत्राचार पनि गर्छौँ। अबको मिटिङबाट त्यो गर्ने हामीले यो गर्छौँ। एउटा कार्ययोजना बन्छ, त्यो कार्ययोजनामा कसको जिम्मेवारी के हुन्छ, हामी त्यो जिम्मेवारी सहित हामी चाहिँ डिसिजन गरेर उहाँहरूलाई यसको पत्राचार गर्छौँ।
पुनः म नागरिकका जिज्ञासा अथवा प्रश्नहरू समावेश गर्छु।
मेरो नाम गणेश बहादुर टेलर, साबेर नगरपालिका 4। पसलबाट जति हामीले दिनभरि काम गरेर खायौँ, अब त्यसले बालबच्चा पाल्नु छ, त्यसैले चाहिँ नि हाम्रो चाहिँ साहुहरू तिर्नु छ। अब कोही ब्याङ्कको ब्याज छुट भनिरहेछन्, ब्याज छुट भनिरहेछन्, अब घरका किरायाहरूका ब्याज छुट किराया नलिने भनिरहेछन्। अहिलेसम्म हामीले किराया तिरिरहेको छु घरका, अब ब्याङ्कको बाहिर तिर्नै पर्ने हुन्छ, तिरिरहेको छु। यसले साह्रै गाह्रो परिरहेको छ।
अब प्रकाश साउदजी हुनुहुन्छ, यस्तो खालको गुनासो आउने नागरिकहरूलाई फेरि व्यावसायिक क्षेत्रमा चाहिँ पुनर्स्थापना कसरी गर्न सकिएला?
यो विषयमा के छ भने सबभन्दा ठुलो ज्यान हो। हेर्नुहोस्, ज्यान जोगियो भने अनि व्यवसाय पनि गर्ने हो, अरू कुरा पनि गर्ने हो। त्यो कारणले गर्दाखेरि नम्बर 1 ज्यान जोगाउने हो। अब रोगको कारणले ज्यान जोगाउनुको लागि बन्द गर्नु पर्यो, कन्ट्रोलमा बस्नु पर्यो। अब त्यसले गर्दाखेरि आर्थिक गतिविधिमा अप्ठ्यारो आयो र आर्थिक गतिविधिमा अप्ठ्यारो त आयो नै पक्कै। यो हाम्रो ठाउँमा नेपालमा मात्रै होइन कि वर्ल्ड वाइड संसारभरि हो। अमेरिका, जापान, चाइना, रुस जस्ता विकसित देशहरूमा पनि हामीभन्दा बढी समस्या आयो। तर कुरा के हो भने अब खानै नपाएर कुनै मान्छे गाह्रोमा पर्यो भनेपछि त्यो कुरा राज्यले हेर्नुपर्छ। देशभरि स्थानीय निकाय छन्, त्यहीँनिर गएर भन्नुहोस्, अथवा तपाईँसँग पत्रकारहरू होला नजिकमा, अथवा तपाईँ इष्टमित्र जान्ने मान्छे होला, त्यसलाई भन्नुहोस्। त्यहाँबाट प्रशासन कार्यालयमा फोन गरेर ठाउँको ठाउँ कारवाही गर्ने कुरामा यदि प्रशासनले पनि कारवाही गरेन भने हामी पनि तपाईँसँग तपाईँको साथ दिन्छौँ। यो कुरा अनुरोध गर्न चाहन्छु।
फेरि केही नागरिकका प्रश्नहरू लिन्छौँ।
मेरो नाम लक्ष्मी प्रसाद भट्ट, गन्याबदुरा गाउँपालिका वडा नम्बर 4। जिल्ला प्रशासन कार्यालय निषेधाज्ञा लम्बाउँदा लम्ब्याउँदै पनि बजार क्षेत्रतिर भिडभाड कायमै छ, किन?
सिडिओ साहब, अब जस्तो निषेधाज्ञा थपिएकै छ, बजारमा पनि भिडभाड छ, व्यक्तिहरू धेरै आइरहेछन्, के गर्न सकिन्छ यस्तो अवस्थामा?
बजारमा भिडभाड बढेर खासै समस्या त हुँदैन थियो, यो चाहिँ सावधानी नै हुनु पर्यो अलिकति बढी। अब व्यवसाय सञ्चालकहरू पनि सावधानी हुनु पर्यो र त्यहाँ आउने ग्राहकहरू पनि सावधान हुनु पर्यो, होइन? यसलाई सावधानी नै हो कि यसलाई चाहिँ अरूभन्दा पनि बजारको भिडभाडले मात्रै भन्दा पनि स्वास्थ्य सुरक्षाका जुन सरकारले चाहिँ जारी गरेका स्वास्थ्य सुरक्षाका मापदण्डहरू प्रयोग गरेर कुनै पनि व्यवसाय सञ्चालन गरियो भने त्यसले वास्तवमा त्यसले चाहिँ यो सङ्क्रमणलाई पनि नियन्त्रण गर्छ। र हामीले चाहिँ अब यो आमसभा अनि जुलुस अनि अरू प्रकारका भिडभाडहरूमा नजान भनेर भनेका छौँ। तर यो व्यापार व्यवसाय भयो, व्यक्तिको चाहिँ एकदम जीवनसँग सम्बन्धित भयो, रोजीरोटीको कुरा भयो। त्यसले गर्दाखेरि व्यवसाय गर्न पाउनु पर्यो। तर व्यवसाय गर्दाखेरि उहाँहरूले यो स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर गरिदिनु भयो भने मलाई लाग्छ यसले चाहिँ खासै त्यत्रो ठुलो असर गर्दैन।
फेरि हामी नागरिकका केही जिज्ञासाहरू राख्छौँ।
पशुपति देवी बुढा, सानापा 3। कोभिड-19 को कारणले पहिलेकै जस्तो अवस्था हुने हो भने हामी होटल व्यवसायीले कसरी ब्याज तिर्ने, कसरी भाडा तिर्ने, कसरी हामीले भनौँ न सामान्य खानाको कुरा गर्दा पनि कसरी खाने, कसरी बस्ने, सबै कुरामा गाह्रो छ। जिल्ला प्रशासनले पनि केही सोचिदिनु पर्ने जस्तो देखिएको छ।
यो होटल व्यवसायको समस्या भयो, त्यसै गरी अन्य नागरिकका पनि जिज्ञासाहरू छन्।
शान्ति मगर, अमरगढी 4 खलङ्गा। विगतको जस्तै मानवीय क्षति हुन नदिन तेस्रो चरणको कोरोनामा सरोकारवाला निकायको अहिले किन लापरवाही देखिन्छ?
अब म प्रकाश साउदज्यूतिर लाग्छु। जस्तो सरोकारवाला निकाय, स्थानीय सरकार, प्रशासन अथवा अन्य सरकारी गैर सरकारी संस्थाहरू, तपाईँहरू जस्ता सामाजिक अभियन्ता निरन्तर रूपमा चाहिँ लागेका छौँ भन्नुहुन्छ। पहिलो चरणमा, दोस्रो चरणमा धेरैले ज्यान गुमाएको अवस्था पनि देखियो र तेस्रो भयावह हुन्छ कि भनेर नागरिकहरू डराएको अवस्था पनि छ। के गरिरहनु भएको छ अथवा कसरी यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ होला?
हामी त बेरोजगार भयौँ, बन्द प्रशासनले कडा गरिदियो, अनि हामी खान लाउन गाह्रो भयो, बैंकको ब्याज तिर्न गाह्रो भयो, अनि घरभाडा तिर्न सक्दैनौँ एउटाले भन्छ। अनि त्यो त्यही भिडमा छ। आज मैले पनि भेटेको बागबजारमा। अनि अर्को मान्छेले के भन्छ भने बिल्कुल प्रशासनले कन्ट्रोल गरिदिएन, कसैले हेरिदिएन, भिडभाड भयो, अब कोरोना सर्छ भन्छ। त्यो मान्छे पनि त्यहीँनिर भिडमा छ। अब भिड कसले गर्यो भन्ने कुरा आयो कि त्यो गुनासो गर्ने मान्छेले पनि टाढा नआइदिया भए त्यहाँ भिड हुन्थेन, होइन खोल्नुपर्छ भन्ने मान्छेले पनि नखोलिदिया भए चाहिँ भिड हुन्थेन। अब यहाँ समस्या भने त हामी सबैमा देखियो।
रेडियो कार्यक्रम साझा बोलीमा छौँ र यतिखेर हामी कोरोना भाइरसको तेस्रो लहरको पूर्व तयारी कसरी गर्न सकिन्छ भन्ने सवाल जवाब सुन्दै हुनुहुन्छ र बहसमा अतिथि हुनुहुन्छ डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेज्यू, त्यसै गरी डडेलधुरा अस्पतालका सूचना अधिकारी टङ्क प्रसाद पन्तज्यू र नागरिक समाजको प्रतिनिधित्व गर्दै सामाजिक अभियन्ता प्रकाश साउदज्यू हुनुहुन्छ। र यो कार्यक्रम रेडियो अमरगढी एफएम 97.4 मेगाहर्ज डडेलधुराले उत्पादन गरेको छ र यो कार्यक्रम डोटी जिल्लामा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्ज, त्यसै गरी अछाम जिल्लामा रहेको जनप्रिय एफएम 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको निङ्ला सिंह एफएम 94 मेगाहर्जबाट पनि यहाँहरू सुनिरहनु भएको छ। फेरि हामी नागरिकका केही गुनासा लिन्छौँ।
मेरो नाम सरोज ताम्राकार, अझै मेरो एक कोटेली। अब इक्जाम नजिकै आउन लागिसक्यो होइन, अब हामी विद्यार्थीहरूलाई खोप चाहिँ कहिले दिन्छ सरकारले? त्यसको लागि तेस्रो लहर पनि धेरै जोखिमपूर्ण हिसाबमा बढिरहेछ नेपालमा।
सिडिओ साहब, अब पहिलोमा जस्तो फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरू अथवा सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरूले पाएर अहिले ज्येष्ठ नागरिकहरूले पनि लगाइरहेका छन्। अब बालबालिकाहरू पनि विद्यालयमा जानु पर्यो भन्ने छ, उनीहरूका लागि चाहिँ खोपको लागि कस्तो खालको प्रोसेसिङ हुन्छ अथवा यहाँले कसरी मगाउँदै हुनुहुन्छ, के गर्नुहुन्छ?
खोपको लागि अहिले जुन सरकारी माथि सरकारको केन्द्रीय तहबाट नै उमेर समूह तोकेर खोप पठाएको छ, त्यो तोकेर आएका खोपहरू लगाइएका छन्। र त्यसमा अहिले बीचबीचमा कस्तो छ भने अत्यावश्यक सेवामा काम गर्ने अनि शिक्षकहरूलाई पनि अहिले शिक्षकहरूको लागि पनि आएको छ, उहाँहरूले सम्म लगाइसक्नु भएको छ। कर्मचारीहरू भयो, अत्यावश्यक सेवामा काम गर्ने कर्मचारीहरू भयो, भिसा र पासपोर्ट भएका, पासपोर्ट लिएर भिसा समेत भएका विदेश जाने व्यक्तिहरूलाई पनि अत्यावश्यक उस अनुसार त्यसमा नि पर्नु भएको छ र अशक्तहरू, अपाङ्गहरू पनि पर्नु भएको छ। र अहिले अब विद्यार्थीहरूकै लागि खोप अहिले भनिसकेको छैन, माथिबाट त्यो छुट्याइएको पनि छैन। हो, उहाँहरूको परीक्षा पनि आएको छ। परीक्षा आउँदाखेरि के भनेको छ भने स्वास्थ्य सुरक्षाका मापदण्डहरू प्रयोग गरेर एउटा एउटा बेन्चमा एउटा विद्यार्थी राखेर परीक्षा नरोक्ने, परीक्षा सञ्चालन गर्ने भनेर निर्देशन पनि आएको छ। खोप आउला, आइसकेपछि क्रमशः उहाँहरूको पनि पालो आउँछ, उहाँहरूले पनि खोप लाउन पाउनुहुन्छ।
टङ्क प्रसाद पन्तजी हुनुहुन्छ। जस्तो अहिले ज्येष्ठ नागरिकका लागि आएको खोपहरू युवाहरूले पनि लगाए, युवतीहरूले पनि लगाए, यो बालबालिकाहरूका लागि क्राइटेरिया नै फरक हो अथवा अहिलेकै खोप पनि युज गर्न मिल्छ, के हुन्छ स्वास्थ्यको दृष्टिकोणले?
आजका दिनमा नेपालमा भित्रिएका खोपहरू विशेष त कोभिसिल्ड, भेरोसिल र जोन्सन एन्ड जोन्सन खोप जो छन् यी 18 वर्ष माथिको लागि सिफारिस गरिएका खोपहरू हुन् र त्योभन्दा तल उमेर समूहको लागि यी खोपहरू सिफारिस गरिएका छैनन्। खोप लाउने पद्धति र यसको निर्धारण गर्ने तरिका माथि केन्द्रीय लेभलबाटै भइरहेको कारणले गर्दाखेरि पनि अब त्यो 18 वर्ष माथिका पनि सबैले लाउन सकिने अवस्था छैन।
हामी अब कार्यक्रमको लगभग अन्ततिर छौँ। केही एक दुईजना नागरिकहरूको फेरि प्रश्न अथवा जिज्ञासा छ, हामी जिज्ञासाहरू सुन्छौँ।
मेरो नाम सतीश कुँवर, साफे नगरपालिका वार्ड नम्बर 3। अब यो कोरोनाको तेस्रो लहर जो यो आइरहेको भन्ने कुरो छ, अब यसमा चाहिँ जिल्ला प्रशासनले यदि सजगता अपनाउने हो भने सम्पूर्ण व्यापारीलाई एक नासो खालको चाहिँ नियम बनाएर चाहिँ गर्नु पर्यो, होइन भने कुनै निश्चित समय कुनै दिएर सम्पूर्ण व्यापारी व्यवसायीलाई आफ्नो व्यापार गरी खाने खालको त्यस्तो खालको नियम बनाउन आवश्यक।
फेरि सिडिओ साहब हुनुहुन्छ, के व्यावसायिक क्षेत्रहरूका लागि कतिपयले खुल्ला पनि गरिरहेछ, कतिपयले बन्द गरिरहेको छ। यो एउटा क्षेत्रीय सवाल पनि हो, डडेलधुराको मात्रै नभएर साँफेतिर अथवा बैतडी हाम्रो प्रसारण भएका साझेदार रेडियोहरूको क्षेत्र, कभरेज क्षेत्रहरूमा पनि कतिपय पसलहरू खुलिरहने, कतिपयलाई टाइट गरेको जस्तो हुने, खुकुलो हुने, पहुँच हुनेहरूले चाहिँ बन्दाबन्दी भने पनि बेचिराख्ने खालको समस्याहरू पनि छ। पहिलो दोस्रो लटमा पनि देखियो। यसलाई एकरूपता कसरी ल्याउन सकिन्छ?
अहिले हामीले यो व्यापार व्यवसाय सञ्चालन गर्नको लागि हामीले जारी गरेको निषेधाज्ञामा समय निर्धारण गरेर यो पसल, यो किसिमको पसल, यो किसिमको व्यवसाय यति बजेदेखि यति बजेसम्म खुल्ला गर्न मिल्ने भनेर चाहिँ जारी गरेका छौँ। र हामीले यसलाई निषेध, यसलाई भन्दा अत्यावश्यकै वस्तु वा सेवा प्रदान गर्ने जस्तै औषधि पसलहरू, खाद्यान्न, फलफुल, तरकारी, दुग्ध पदार्थहरू यस्ता चाहिँ हामीले 24 घण्टा खुल्ने भनेर त्यतिखेर पनि जारी गरेका हौँ। यस्ता पसलहरू, यस्ता व्यवसायहरू बन्द गर्न मिल्दैन, यी अत्यावश्यक सेवाभित्र पर्ने भए। यी भन्दा बाहेककालाई हामीले त्यतिखेर चाहिँ जतिखेर निषेधाज्ञा लागू गरेका थियौँ त्यतिखेर बन्द नै गरेको हो। निश्चित समय दियौँ, त्यो समयभन्दा बाहेक बन्द गरेका हौँ। र अहिले चाहिँ सबै व्यवसायहरू खुल्ला छन्, अहिले व्यवसायहरू बन्द गरिएको छैन।
अब अन्तिम प्रश्न म लिन्छु।
मेरो नाम शेरबहादुर ऐर हो। म अमरगढी नगरपालिका वार्ड नम्बर 4। पछिल्ला समयमा यो चाहिँ कोरोनाको तेस्रो लहर बढिरहेकोमा सुरक्षा सतर्कता अपनाउन के के गर्नुपर्छ?
अब यो स्वास्थ्य सुरक्षाका मापदण्डको कुरा पनि छ, स्वास्थ्य सुरक्षाका मापदण्डहरू के के गर्न सकिन्छ भन्ने कुरा छ। म टङ्क सरबाट यसको संक्षिप्तमा एकदम छोटोमा जवाफ लिन्छु, समय थोरै छ।
एक नम्बरमा त म बाहेक अरू सबैलाई कोरोना हुन सक्छ भन्ने मानसिकताबाट आफूले घरबाट बाहिर निस्किनु पर्दा त्यो ध्यानमा राख्नु पर्यो। त्यो ध्यानमा राख्दा के हुन्छ भने सामाजिक सुरक्षाका मापदण्डहरू अपनाउन भित्र मनैदेखि चाहिँ प्रोत्साहित हुन्छ र मान्छे त्यो अपनाउँछ। यो बडा गहन कुरा छ। र त्यसपछि तोकिएका सामाजिक सुरक्षाका मापदण्डहरू जो छन् त्यो पूर्ण रूपमा पालना गर्नु पर्यो। त्यो भनेको के हो त भन्दा मास्क सबैले लाउनु पर्यो, मास्क चिउँडो मुनि लाउने होइन, नाक छोप्ने गरिकन लाउनु पर्यो र सकन्जेलसम्म 2 मिटर भन्दा लामो दूरी कायम गर्नु पर्यो। किन भन्दा यो चाहिँ मान्छेको ड्रपलेट इन्फेक्सन हो। यो भनेको के हो भन्दा मुखबाट निस्किने थुकका खकारका साना साना आँखाले नदेख्न सक्ने ड्रपलेट भन्छ, साना साना थोपाहरू, त्यो एकअर्कोमा जाने हो र त्यसको चाहिँ जाने दर चाहिँ 2 मिटर भन्दा धेरै हुँदैन, बेसी हुँदैन भनेर हामीले 2 मिटरको कुराहरू भनिरहेका छौँ। 2 मिटरको डिस्टेन्सहरू अपनाउनु पर्यो र घरबाट निस्किसकेपछि र घरमा आउँदाखेरि साबुन पानीले मिची मिची हात धुनु पर्यो। र अर्को महत्त्वपूर्ण कुराहरू बिना काममा निस्किनै भएन।
अब हामी कार्यक्रमको निष्कर्षतिर लाग्छौँ। यो निकै लामो संवाद भएको छ, प्रकाश साउजी हुनुहुन्छ। अब यदि भोलि भयावह स्थिति भयो भने जुन यहाँले हिजोको दिनमा सञ्चालन गरेका गतिविधिहरू छन्, विभिन्न ठाउँमा चाहिँ अक्सिजन सिलिन्डर लगेर जाने, आफ्नै गाडी लगेर दौडिने अथवा जहाँ रासनको समस्या छ त्यो गर्ने, यहाँले निकै ठुलो चाहिँ अभियान सञ्चालन गर्नुभएको हो र राष्ट्रपतिबाट पनि यहाँ चाहिँ सम्मानित हुनुभयो। अब यसलाई चाहिँ निरन्तरता दिने यहाँको प्रतिबद्धता के रहन्छ? अन्तमा यस्तो स्थितिको सिर्जना तेस्रो लहर झनै कडा भएर आएछ भने यहाँको प्रतिबद्धता त्यसलाई सुरक्षित रूपमा अवतरण गर्नका लागि अथवा नागरिकलाई सुरक्षा दिनका लागि यहाँको पहल प्रतिबद्धता के रहन्छ?
पहिलो छाल र दोस्रो छालमा लगभग मैले व्यक्तिगत रूपले सिङ्गल रूपले नै बढी खटिएको थिएँ, किनभने त्यो बेला के थियो भने खोप थिएन अनि जुनसुकैलाई पनि सर्न सक्छ भन्ने किसिमले मैले त्यति खालको ठुलो परिचालित किसिमले गरेको थिएन। तर अहिले म के गर्दैछु भने मैले एकदम तयारी गरिसकेको छु कि खोप लागेका मान्छेहरू योभन्दा पहिला मैले विचार गरेको थिएँ, केही मान्छेहरू 20-50 जना मान्छेहरू मैले आफ्नो साथमा हिँडाएर कोरोना लागेका मान्छे सँगै उनीहरूलाई खाना खुवाउने, हस्पिटल लगिदिने त्यस्ता कामहरू पनि गरेका थिएँ। भनेपछि अब जटिलता के छ भने भेन्टिलेटर, आइसियु यस्ता जटिल बिमारीहरू केयर गर्नको लागि दक्ष जनशक्ति जिरो छ हाम्रो हस्पिटलमा। त्यो कुरामा राज्यले हेरिदिनु पर्ने अवस्था त्यो र त्यसको लागि सबै राजनीति गर्ने मान्छे, प्रशासनले, अस्पताल व्यवस्थापनले त्यो कुरामा ध्यान दिनु जरुरी छ एउटा कुरा। किनभने यदि त्यो गरेन भने भोलि हामीलाई गाह्रो हुने। किनभने योभन्दा पहिला कुरा मैले पहिलो मिटिङमा जिल्ला प्रशासनमा सिडिओ साहबले राम्रो मिटिङ बोलाउनु भएको, सबै मान्छे थिए, त्यति मान्छे बिमार पनि आइसकेका थिएन हस्पिटलमा। र मैले के भनेको थिएँ भने अब अरू कुरा छोड्नुहोस्, आजदेखि अक्सिजन तयार गर्नुहोस् है भन्दाखेरि अब त्यो 15 दिनसम्म 20 दिनसम्म बिमार भटाभट आइसक्यो, अक्सिजन तयार गर्नेतिरै लागेनौँ हामी, कसैले मतलब गर्दैन, किनभने त्यो पत्याएन। जब अक्सिजन नपाएर मान्छे तडपिन थाले अनि त्यसपछि अक्सिजन खोजी हुन थाल्यो। त्यस्तै अब के हुने हो भने अब अक्सिजन त लगभग हामीसँग अक्सिजनको जो भयो, किनभने 150-200 सिलिन्डर हामीले हस्पिटलमा जम्मा गरिसकेका छौँ, गाउँपालिकाहरूले पनि दुई चार दुई चार सिलिन्डरहरू किनेर राखिसकेका छन्। अनि त्यो अक्सिजन रिफिल गर्ने कुरा समस्या आउन सक्छ, एउटा सिलिन्डर भाँडोको कुरा अप्ठ्यारो नपर्ला। तर अब अक्सिजनको कुरा पनि अक्सिजन ट्याङ्क आइसक्यो हाम्रो, लिक्विड अक्सिजन ल्याएर ट्याङ्कमा भराउनलाई धेरै बिमारलाई हामी गर्न सक्छौँ डडेलधुरा हस्पिटलमा। तर अब कुरा के हो भनेपछि अब आइसियुको समस्या हो, त्यहाँ आइसियुभित्र भेन्टिलेटरको समस्या हो आउला। अब 20वटा भेन्टिलेटर हामीसँग, तर एउटा भेन्टिलेटर चलाउने हामीसँग दक्ष जनशक्ति छैन। भनेपछि अब ठुलो स्पेसलिस्ट डाक्टर पनि यसमा चाहिनेवाला छैन, किनभने न अपरेसन गर्नुपर्ने न के हो, जसलाई पनि यहाँबाट अमेरिकाको डाक्टरलाई सोधेर पनि हामी औषधि चलाउन सक्छौँ। नम्बर 1 एउटा औषधिको जो गर्नुपर्ने छ, त्यो पनि सीमित औषधिहरू छ कोभिडको लागि चलाउने औषधिहरू, त्यो हामी जो गर्नुपर्छ। नम्बर 2 भेन्टिलेटर आइसियुमा काम गर्ने दक्ष स्वास्थ्य कर्मीको व्यवस्था सरकारले तुरन्त गर्नुपर्छ। यो हामी पनि आवाज उठाउँछौँ, यो रेडियोबाट पनि म सबैलाई यो कुरा बुझेर प्रेसर गर्नुहोस् है। अब यो बन्दाबन्दी गर्ने कुरामा सिडिओ साहबलाई टर्चर नदिनु, जो जहाँ हुन्छ, काङ्ग्रेसको मान्छे छ भने काङ्ग्रेसको नेतालाई भन्नुहोस्, एमालेको मान्छे छ एमालेको नेतालाई भन्नुहोस्, माओवादीको मान्छे छ माओवादीको, जो जुन जुन जुनसुकै राजनीतिक दलको मान्छे अथवा मन्त्रालयमा सचिव स्तरका ठुला पहुँच भएका स्तरका ब्युरोक्राट्सहरू भएको मान्छेहरू छ भने तपाईँ सबै के गर्नुहोस् भने डडेलधुराको हस्पिटलमा अब दक्ष स्वास्थ्यकर्मी पठाइदिनु भन्ने कुरा, त्यो कुरा हामीले तयारी गर्नु जरुरी छ।
हुन्छ सिडिओ साहब, अब हामी यो कार्यक्रमको निष्कर्षमा जाउँ। अब हामीले मेन पावरका लागि चाहिँ कसरी पहल गर्छौँ, एउटा प्रतिबद्धता, र अर्को जुन यहाँले यो कार्ययोजना बनाउँदै हुनुहुन्छ त्यसको पूर्णता चाहिँ कहिलेसम्म हुन्छ भन्ने कुरा दुईटा, र तेस्रो कुरा चाहिँ जुन एम्बुलेन्सलाई चाहिँ भोलिको दिनमा त्यस्तै भयावह स्थिति भयो भने स्ट्यान्ड बाई अथवा ती सबै तयारी अवस्थामा कसरी राख्न सकिन्छ, यहाँको प्रतिबद्धता चाहिँ के रहन्छ?
म्यान पावरको लागि हामीले अस्ति पनि भर्चुअल मिटिङ पनि भएको थियो। स्वास्थ्य मन्त्रालयको मन्त्रीज्यू र सचिवसँगैको भर्चुअल मिटिङमा मैले पनि प्रश्नै राखेको थिएँ, म्यान पावरको पूर्तिको लागि चाहिँ पहल गरिदिनु पर्यो भनेर मैले पर्सनली चाहिँ उसमा हाम्रो सङ्घीय मन्त्रालयमा र यो प्रदेशको मन्त्रालयमा पनि भर्चुअल मिटिङमा त्यो कुरा राखेको छु। लेखेरै पठाउनु परे पनि फेरि हामी पुनः मिटिङ बसेर निर्णय गरेर हामी माग गर्न सक्छौँ र हस्पिटलबाट पनि पटक पटक राखिसक्नु भएको होला। अर्को कुरो कार्ययोजनाको कुरो छ। कार्ययोजनाको कुरो एक हप्ताभित्र, यो हप्ताभित्र कार्ययोजना फाइनल हुन्छ हाम्रो र अर्को मिटिङबाट हामी डिसिजन गर्छौँ। र एम्बुलेन्सको कुरोमा चाहिँ एम्बुलेन्स र एम्बुलेन्स चालकहरूलाई स्ट्यान्ड बाई राख्न भनेर हामी त्यही कार्ययोजनाभित्र पनि हामीले कसको जिम्मेवारी के हुने भन्ने कुरामा त्यो आउन सक्छ र भलै त्यो त्यसमा यदि परेन भने पनि हामी छुट्टै डिसिजन गरेर पनि र त्यसैमा पनि पार्छौँ र छुट्टै डिसिजन गरेर पनि सम्पूर्ण स्थानीय तहका प्रमुखज्यूहरूलाई, पालिकाको मान्छेहरूलाई त्यो कुराको जानकारी गराउँछौँ। र मैले प्रशासनको तर्फबाट गर्नुपर्ने समन्वय र सहजीकरणमा म कुनै हालतमा पछि पर्दिनँ, मैले गर्छु।
हुन्छ, टङ्क पन्त सर हुनुहुन्छ। अब यहाँको कमिटमेन्ट जस्तो सीमित मेन पावर छ तर असीमित ड्युटी गर्नुपर्ने स्थिति होला कुनै दिन, अथवा अहिले पनि आइसियु भेन्टिलेटरका लागि पर्याप्त जनशक्ति छैन भन्ने आम नागरिकको गुनासो छ, त्यसका लागि हस्पिटल लेभलबाट यहाँहरूले चाहिँ कसरी त्यसको एउटा पहल गर्नुहुन्छ, के गर्नुहुन्छ, यहाँको प्रतिबद्धता व्यक्त गरिदिनुहोस् न।
देशभरिमै क्रिटिकल केयरमा काम गर्ने जनशक्ति थोरै छन् र त्यसमध्ये हाम्रो सुदूरपश्चिम प्रदेशमा अझै न्यून छन् र त्यो मध्ये 7वटा पहाडी जिल्लाहरूमा तुलना गरेर भन्ने हो भने अरू जिल्लामा त एकजना पनि छैनन्। हाम्रो अस्पतालमा क्रिटिकल केयरमा काम गर्ने एनेस्थेसियोलोजिस्टको रूपमा जसलाई हामीले भन्छौँ, एकजना उहाँ हुनुहुन्छ। उहाँ एकजनाले मात्रै सबै भेन्टिलेटर चलाउने, सबै आइसियुको बिरामीलाई केयर गर्ने भन्ने सम्भव हुँदैन, त्यो वास्तविक कुरा हो। र त्यसलाई म्यानेज गर्नको लागि हस्पिटलभित्रैबाट केही पहल कदमीहरू भएका छन् र राष्ट्रिय स्तरबाट पनि केही भएका छन्। ती के हुन् त भन्दा एउटा एनएमए नेपाल मेडिकल एसोसिएसनले पनि क्रिटिकल केयरमा आधारित रहेर अब भर्चुअल मिटिङहरू, यो ट्रेनिङहरू सञ्चालन गर्यो र त्यसमा चाहिँ हाम्रो हस्पिटलबाट पनि झन्डै 35-40 जना लाभान्वित भयो, उहाँहरूले लिएका छन्। त्यो लिएपछि त्यसले पनि एक किसिमको सहज हुने नै भयो र त्यसपछि हस्पिटल भित्रैबाट पनि केही गर्नुपर्छ भन्ने सम्झेर अब आफूसँग भएको नलेज ट्रान्सफर गर्ने भनौँ न, आफूमा भएको सिप अरूलाई पनि बाँड्न पर्यो र बाँडिसकेपछि अब वर्क डिभिजन पनि त्यही अनुसार हुने भयो र सेवा पनि त्यही अनुसार सहज हुने भयो भन्ने प्रिन्सिपलमा आधारित रहेर हस्पिटलमै पनि 30-32 जनालाई यो चाहिँ अब आइसियु भेन्टिलेटरमा चलाइने मेसिनहरू कसरी सञ्चालन गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले त्यो ट्रेनिङहरू हस्पिटलभित्रै अर्गनाइज, अब त्यो चाहिँ फिजिकल उपस्थितिमै गरेर अब सञ्चालन गरेका छौँ। त्यसबाट पनि झन्डै 38-40 जना स्वास्थ्य कर्मीहरूले त्यो ट्रेनिङ लिएका छन्। अब लाग्छ अबका दिनहरूमा ती झन्डै अब धेरै जसोले भनौँ न अलमोस्ट प्राविधिक स्टाफहरूमध्ये 50%ले यो मसिन यसरी चलाउनुपर्छ, यसरी गर्नुपर्छ भन्ने सिलसिलामा बेसिक इन्फर्मेसन लिएका छन् र सेवा प्रवाहका लागि जुनसुकै बेला पनि एउटा स्वास्थ्यकर्मी भएको नाताले त्यसको मर्मलाई हृदयगम गर्दै त्यसमा समर्पित हुने कुरा त रह्यो नै। अब अध्यक्षज्यू, मेसु डाक्टर साहबहरू त्यो बोडीमा पनि म राखौँला र हस्पिटल जहिले पनि अब बिमारीको सेवामा तत्पर छ भन्ने प्रतिबद्धता चाहिँ व्यक्त गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। हस्, त आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आजको संवादमा निकै महत्त्वपूर्ण रूपमा छलफल सञ्चालन भएको छ र डडेलधुरा अस्पतालमा जुन दक्ष जनशक्तिको अझै अभाव देखिएको छ, दरबन्दी अनुसार जनशक्ति फुलफिल हुन सकेको छैन। यसका लागि स्थानीय प्रशासनले, हस्पिटलले र आम नागरिक समाजको तर्फबाट पनि पहल गर्ने प्रतिबद्धता व्यक्त भएको छ। त्यसैगरी जुन एउटा नयाँ कार्य योजना अब कोभिडको पूर्व सन्ध्यामा चाहिँ नयाँ तेस्रो लहर आयो भने त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने एउटा कार्ययोजना तयार गर्ने र एम्बुलेन्स लगायतका अत्यावश्यक चिज वस्तुहरूको अथवा दक्ष जनशक्तिको पनि तयारी गर्ने प्रतिबद्धता आजको कार्यक्रममा भएको छ। र स्टुडियोमा आएर यहाँहरू सम्पूर्ण अतिथिज्यूले आफ्नो महत्त्वपूर्ण समय र विचार व्यक्त गर्नुभयो, यसको लागि यहाँहरू सम्पूर्णमा धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट स्वास्थ्यसँग सम्बन्धित र आफ्नो व्यक्तिगत स्वास्थ्यसँग रहेको धारणा राख्ने मौका दिनुभयो र यसबाट निश्चित रूपमा राम्रो आउटपुट आउनेछ र यो फलदायी बन्नेछ र हामीले जुन उद्देश्य र लक्ष्यका साथ यो कार्यक्रम सञ्चालन गर्यौं त्यसको फाइदा सबैले लाभ उठाउन सक्नेछन् भन्ने सदिच्छा र शुभ विचार सहित पुनः धन्यवाद दिन चाहन्छु। नमस्कार।
यहाँ आफ्ना दुई चार विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँ लगायत यहाँको यो लोकप्रिय सञ्चार माध्यमलाई पनि हार्दिक धन्यवाद दिन्छु।
अन्तमा म तपाईँको रेडियोलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रा विचारहरू प्रसारण गर्ने मौका दिनुभएकोमा। र यो रेडियो सुनिरहनुभएका श्रोतावर्गमा म के अनुरोध गर्न चाहन्छु भने हामीले यो कोरोना आउने बेलादेखि नै सहयोग गरिरहेका थियौँ र अझै पनि अप्ठ्यारोमा परेका मान्छेहरूलाई हामी सहयोग गर्नेछौँ, यो प्रतिबद्धता दिन चाहन्छु। र सहयोग गर्ने कुरामा म आम श्रोताहरू जसले सुन्नु भएको छ, मेरो नाम प्रकाश साउद, 9851202406 यो मोबाइल नम्बर तपाईँहरू टिप्नुहोस् र अप्ठ्यारो आफूलाई परेमा अथवा अन्य तपाईँको छरछिमेकमा तपाईँले देखेको मान्छे, अप्ठ्यारो परेको मान्छेलाई यदि सहयोग आवश्यक छ, कुनै खालको पनि सहयोग भने 9851202406 नम्बर दिएर खबर गरिदिनुहोस्। त्यसमा 24 घण्टा हामी सहयोग गर्न तयार छौँ। धन्यवाद।
हस्, धन्यवाद। हामी साझा बोली रेडियो बहसको अन्तमा आइपुगेका छौं। साझा बोली रेडियो बहसबारे मनका कुरा भन्नको लागि एनटीसीको मोबाइल वा ल्यान्डलाइन फोन प्रयोग गर्नुहुन्छ भने 1660 01 00459 मा फोन गर्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 9801571029 मा फोन गर्नुहोला। यी नम्बरमा फोन गरेको पैसा लाग्दैन र प्राप्त निर्देशन अनुसार प्रश्न सोध्न सकिन्छ। पारस्परिक जवाफदेहिता बारे आफूले देखे, सुने या भोगेका कुरा कुनै लेख मार्फत व्यक्त गर्न चाहनुहुन्छ भने वा अरूका लेखहरू पढ्न चाहनुहुन्छ भने www.mero नेटमा पनि लगइन गर्न सक्नुहुनेछ। साझा बोली रेडियो बहस तपाईले मेरो report website, podcast channel, Amargadhi online TV र सामाजिक सञ्जालमा पनि सुन्न सक्नुहुन्छ। हवस् त, आजको साझा बोली रेडियो बहसबाट बिदा हुने बेला भइसकेको छ। आज हामीले कोरोना भाइरसको तेस्रो लहरको पूर्व तयारी सम्बन्धमा खरो कुराकानी गर्यौं। आजको कार्यक्रमका अतिथि हुनुहुन्थ्यो डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरे, डडेलधुरा अस्पताल डडेलधुराका सूचना अधिकारी टंक प्रसाद पन्त र नागरिक समाजको प्रतिनिधित्व गर्दै सामाजिक अभियन्ता प्रकाश साउद। साझा बोली रेडियो बहस डडेलधुरामा रहेको रेडियो अमरगढी एफएम 97.4 मेगाहर्जले उत्पादन गरेको छ र यो कार्यक्रम डोटी जिल्लामा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्ज, अछाम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको निङ्ला सैनी एफएम 94 मेगाहर्जबाट पनि यहाँहरूले ध्यान दिएर कार्यक्रम सुन्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता पनि समसामयिक सार्वजनिक जवाफदेहिताको अर्को विषयमा खरो छलफल ल्याएर आउनेछौ, सुन्न नबिर्सनुहोला। आजको कार्यक्रम साझा बोली रेडियो बहसबाट प्राविधिक साथी तर्कराज भट्टसँगै म लोकेन्द्र ओझा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।